फिल्म निर्माता राजकुमार राईले अन्तर्राष्ट्रिय बजारमा लक्षित गर्दै एडभेन्चर ड्रामा पापी मान्छे 3 निर्माणको घोषणा गरेका छन्। दोस्रो श्रृङ्खला निर्माण भएको 15 वर्षपछि चिम्पाङ्जीलाई शीर्ष भूमिकामा लिएर काल्पनिक कथामा फिल्म बन्न लागेको छ। यो फिल्ममा क्यानाडाको एक म्याच पेन्टिङ कम्पनीले काम गर्ने भएको छ। भिएफएक्सका लागि फ्रान्स, क्यानाडा र मुम्बईको कुनै एक कम्पनीसँग सहकार्य गर्न तयारी छ। अन्तर्राष्ट्रिय बजारमा जाने कोसिस हाम्रो हुनेछ, चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष समेत रहेका राईले बताएका छन्। उहाँ भन्नुहुन्छ, यो फिल्मसँग पापी मान्छेका अघिल्ला फिल्मको कथावस्तु जोडिएको छैन। पहिले बाँदर र कुकुरलाई लिएर फिल्म बनाइएको थियो। अब भने बाँदरको विकसित रूप चिम्पाङ्जीलाई लिएर अन्तर्राष्ट्रिय रूपमै जाने किसिमको फिल्म बनाउन लागेको बताएका छन्। उनी भन्छन्, यो फिल्ममा चाहिँ विशुद्ध एडभेन्चर र कमर्सियल फिल्म बन्नेछ। पराजुलीले भने, कलाकारसँग मौखिक सहमति भएको छ, हामी अन्त्यमा मात्रै कलाकारबारे घोषणा गर्नेछौँ। तपाईँहरूलाई पनि पछिल्लो चलचित्र पापी मान्छे 1 र 2 कस्तो लाग्यो, त्यसै गरी पापी मान्छे 3 हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। म यस्तै यस्तै भिडियो लिएर पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि हवस् त धन्यवाद। Thank you so much for watching this video.